नेवार जातिले आफ्नो धर्म संस्कृतिलाई जोगाएर टुरिस्टलाई आकर्षण गरेर हाम्रो देशको लागि कतिको फाइदाजनक कुरो हो भनेर हामीले यतिकै बुझ्न सक्छौँ guys. Hello guys, welcome my blog. मेरो नाम हो मुकेश ताहेत। गाइज, अहिले चाहिँ तपाईँहरू हेरिराख्नु भएको छ, म अहिले चाहिँ ब्लगिङ गर्दैछु। म अहिले चाहिँ ब्लगिङ गर्दैछु गाइज। यो भिड हेरेर हैन, यो दृश्य हेरेर तपाईँहरू पक्कै भन्नुहुन्छ होला कताको हो, के हो हैन, किन भिड छ भनेर। गाइज, म अहिले चाहिँ पाटन दरबार स्क्वायरनिर छु है। आज भीमसेन जात्रा हो है। अनि म यसो घुम्दै गर्दाखेरि म आइपुगेँ पाटन दरबार स्क्वायरनिर। अनि यसो यतिको भिड हेरेर मलाई नि आश्चर्य लाग्यो, के को हो भिड भनेर। यसो सोध्दै बुझ्दै गर्दाखेरि हैन, यो चाहिँ भीमसेन जात्रा हो है, नेवार जातिको हैन पर्व हो। यो प्रत्येक साल हुने गर्छ, यो प्रत्येक साल हुने गर्छ, सालको एकचोटि हुने गर्छ। यो चाहिँ तपाईँको भीमसेन जात्रा टोल टोलमा घर घरमा पूजाआजा गरेर घुमाएर हैन यसो रमाइलो गर्ने गर्छ। अहिले चाहिँ म यसो घुम्दै जाँदाखेरि हैन एकदमै पुरै मेला लागेको थियो हैन। अनि मेला लागेर एकदमै तपाईँको रमाइलो भइरहेको थियो। अनि मैले सोचेँ ल ठिकै छ, म पनि रमाइलो गरिहालौँ। यो दृश्य हेर्दाखेरि आफैलाई पनि मनमोहक लाग्यो, ल ठिकै छ, घुमिहालौँ, रमाइलो गरिहालौँ। हेर्न सक्नुहुन्छ गाइजहरू, मान्छेको कति भिड छ। आहा, आज पाटन दरबार स्क्वायर एकदमै झिलिमिली हैन दृश्य देखियो, मान्छेको भिडभाड, मेला लागेको है, एकदमै मनमोहक दृश्य छ आज। गाइज, आज भीमसेन जात्रा, नेवार जातिको पर्व भीमसेन जात्रा है। यो भीमसेन जात्रा देखेर मनदेखि नै मनमोहक आफैले नै लाग्यो कि नेवार जातिले आफ्नो धर्म र संस्कृतिप्रति कतिको लगनशील र क्रियाशील हुनुहुन्छ भनेर उहाँहरू। यसै गरी आफ्नो धर्म संस्कृतिलाई जोगाउँदै र बचाउँदै हैन देश विदेशमा प्रचार गर्दै हाम्रो यो टुरिस्ट आकर्षण कतिको धेरै बढ्छ हैन, हामीले यतिकै अनुमान गर्न सक्छौँ हैन। नेवार जातिले आफ्नो धर्म संस्कृतिलाई जोगाएर टुरिस्टलाई आकर्षण गरेर हाम्रो देशको लागि कतिको फाइदाजनक कुरो हो भनेर हामीले यतिकै बुझ्न सक्छौँ गाइज। सो गाइज, म यति नै भन्दै म आज तपाईँहरूलाई ब्लग यति नै राख्दै म अरू नेक्स्ट ब्लग लिएर आउने गर्छु। प्लिज मेरो यो च्यानल लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद गाइज, धन्यवाद, धन्यवाद।